मित्रहरू, हिजो हामीले लेवीको किताब 3 अध्याय पढेको थियौँ। यो अध्यायमा हामीले मेल बलि के हो अनि मेल बलि किन चढाइनु पर्थ्यो भन्ने कुराको बारेमा पढेको थियौँ भने आज हामी लेवीको किताब 4 अध्याय पढ्नेछौँ, लेभिटिकस च्याप्टर 4। यसको शीर्षक छ पुजारीका निम्ति पाप बलि। 1। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 2। इस्राएलीहरूलाई यसो भन, कसैले अन्जानमा परमप्रभुका आज्ञाहरूमध्ये कुनै एउटाको विरोधमा पाप गर्यो भने, जो कुरा गर्नु हुँदैन थियो र तीमध्ये कुनै एउटा गर्यो भने। 3। अभिषेक गरिएको पुजारीले पाप गरिकन मानिसहरूमाथि दोष ल्यायो भने उसले आफूले गरेको उसको पापका निम्ति एउटा निष्खोट जवान बहर पाप बलिको रूपमा परमप्रभु कहाँ ल्याओस्। मित्रहरू, यो 3 पदमा हामीले के पायौँ भने अब सम्पूर्ण इजरायलीहरूले पाप गरेको खण्डमा चाहिँ के गर्नुपर्छ भन्ने कुरा बताइरहँदाखेरि जुन पनि परमप्रभुले आज्ञा गर्नुभएको कुराहरू छ, गर्नुपर्ने कुराहरू, नगर्नुपर्ने कुराहरू अघि तीमध्ये कुनै एउटा पापमा फँसेको खण्डमा चाहिँ अर्थात् अपराध गरेको खण्डमा अनि पुजारीले पनि पाप गरेको खण्डमा चाहिँ एउटा निष्कुट जवान बहर ल्याओस् भनेर पढ्यो है त यहाँ हामीले। यो कसले? पुजारीले गरेको खण्डमा है त। अब यो पुजारीले पाप गरिकन चाहिँ मानिसहरूमा दोष ल्यायो भने भन्ने कुरा है त मित्रहरू। अब यहाँ के क्वेसन के छ भने अब पुजारीले त पशुपालन गर्दैन होइन, ऊ त पुजारी कामको लागि नै छुट्याइएको हो। उसले न खेतीपाती नै गर्छ न पशुपालन नै, उसको कुनै पनि अर्को पेसा नै छैन हगि। उसो भए उसले यो बहर चाहिँ कहाँबाट ल्याउने त अब भन्ने क्वेसन छ हगि। अनि यसको उत्तर चाहिँ के हुन्छ भने मित्रहरू, यो पुजारीको निम्ति चाहिँ अलग्गै एउटा उसको अंशको बारेमा चाहिँ एउटा व्यवस्था गरिएको छ, उसले पनि पाउँछ मित्रहरू है। जस्तो कि अरू साधारण जनताले खेती किसानहरू गर्छ, पशुपालन गर्छ, व्यापार बिजनेसहरू गर्छ भने उसको निम्ति पनि एउटा छुट्टै अलग्गै एउटा व्यवस्था गरिएको हुन्छ। उसकोमा पनि के हुन्छ, पैसा रुपियाँ त चाहियो अब मानिसहरूलाई होइन, मान्छेलाई। अब यो पुजारी पनि मानिस नै हो, उसको पनि घर परिवार छ, छोराछोरी छ हगि। सो उसको छुट्टै व्यवस्था गरिएको छ। त्यसअनुसार चाहिँ यो हाम्रो क्वेसन मनमा हुनसक्छ नि त हगि, उसले चाहिँ कहाँबाट ल्याउँछ भन्ने कुरो उसले किनेर ल्याउन सक्छ। उसलाई छुट्याइएको व्यवस्था अनुसार हामी बादमा त्यो पढ्दै जान्छौँ है त मित्रहरू। सो अब यहाँ अर्को कुरा के पनि छ भने अब यो पुजारी पदमा रहे तापनि तर मानिस नै भएको कारणले गर्दा उसले पनि के गर्दो रहेछ, गल्ती उसकोबाट पनि दोषहरू हुँदो रहेछ, अर्थात् ऊ पनि पाप उसले पनि गर्नु सक्दो रहेछ है त। अघि मित्रहरू, साधारण जनता जस्तै उसकोमा पनि जुन पनि साधारण जनतामा हुने गुणहरू छ उसकोमा पनि छ, मात्र उसको पद के हो र उसको पेसा पुजारीको हो, तर मानिस नै हो नि त के, उसले पनि पापहरू गरी पठाउँदो रहेछ भन्ने कुरा बुझिन्छ है त मित्रहरू। अनि त्यो पापहरू गरेको खण्डमा चाहिँ यो एउटा निष्कोट जवान बर ल्याउनु पर्ने भन्ने कुरा है त मित्रहरू। सो हामी तल पढ्दै जाउँ मित्रहरू। 4। अनि उसले त्यो बहर भेट हुने पालको ढोकामा परमप्रभुको सामु ल्याओस्, अनि उसले त्यस बहरको टाउकोमाथि आफ्नो हात राखोस् र परमप्रभुको सामु त्यस बहरलाई मारोस्। 5। अनि अभिषेक गरिएको पुजारीले त्यस बहरको रगतबाट केही मिला लियोस् र यो भेट हुने पालमा ल्याओस्। 6। अनि पुजारीले त्यस रगतमा आफ्नो औँला चोपोस् र पवित्र स्थानको बीचको पर्दाको अघिल्तिर परमप्रभुको सामु त्यस रगतबाट केही 7 पल्ट छर्कोस्। 7। अनि भेट हुने पालभित्र भएको सुगन्धित धूपको वेदीका सिंहहरूमा पुजारीले परमप्रभुको सामु त्यस रगतबाट केही लगाओस्, अनि त्यस बहरको सबै रगत उसले भेट हुने पालको ढोकानिर भएको होम बलिको वेदीको फेदमा खन्याओस्। 8। अनि उसले पाप बलिको त्यस बहरको सबै बोसो त्यसबाट निकालोस्, आन्द्रा ढाक्ने बोसो र आन्द्रामाथि भएको सबै बोसो। 9। साथै दुईवटा मृगौला र तीमाथि भएको बोसो जो कम्मरको मासतिर हुन्छ अनि मृगौलाहरूको साथमा कलेजोमाथिको जालो उसले यो अलग पारोस्। 10। जसरी मेल बलिको बहरबाट यो निकालिएको थियो त्यसरी नै यस अनि पुजारीले तिनलाई होम बलिको वेदीमाथि जलाओस्। 11। अनि त्यस बहरको छाला, त्यसको टाउको र त्यसका खुट्टाहरूको साथमा त्यसको सबै मासु अनि त्यसको आन्द्रा र त्यसको गोबर। 12। अर्थात् सम्पूर्ण बहर उसले छाउनीदेखि बाहिर एउटा शुद्ध ठाउँमा जलाओस्, जहाँ खरानी खनाइन्छ, र त्यसलाई दाउरामाथि राखी आगोले जलाओस्, जहाँ खरानी खनाइन्छ त्यहीँ त्यो जलाइयोस्। समुदायका निम्ति पाप बलि। 13। अनि इस्राएलको सम्पूर्ण समुदायले अनजानमा पाप गर्यो भने र यो कुरा समुदायका आँखाबाट लुकेको छ भने, अनि परमप्रभुका आज्ञाहरूमध्ये कुनै एउटालाई जो गर्नु हुँदैन थियो तिनीहरूले गरेका छन् र तिनीहरू दोषी भएका छन् भने। 14। जब जुन पापद्वारा तिनीहरूले यस आज्ञाको विरोधमा पाप गरेका छन् त्यो प्रकट हुन्छ, तब समुदायले त्यस पापका निम्ति एउटा जवान बहर चढाओस् र त्यसलाई भेट हुने पालको सामु ल्याओस्। 15। अनि समुदायका बुढा प्रधानहरूले परमप्रभुको सामु त्यस बहरको टाउकोमाथि आफ्ना हातहरू राखुन् अनि परमप्रभुको सामु त्यो बहर मारियोस्। 16। अनि अभिषेक गरिएको पुजारीले त्यस बहरको रगतबाट केही भेट हुने पालभित्र ल्याओस्। 17। अनि पुजारीले त्यस रगतमा आफ्नो औँला चोपोस् र बीचको पर्दाको अघिल्तिर परमप्रभुको सामु 7 पल्ट छर्कोस्। 18। अनि उसले भेट हुने पालभित्र परमप्रभुको सामु भएको वेदीका सिङहरूमा त्यस रगतबाट केही लगाओस् अनि सबै रगत उसले भेट हुने पालको ढोकानिर भएको होमबलिको वेदीको फेदमा खन्याओस्। 19। अनि उसले त्यस बहरबाट यसको सबै बोसो निकालोस् र वेदीमाथि यो जलाओस्। 20। पाप बलिको बहरसँग उसले जस्तो गर्यो त्यस बहरसँग पनि त्यस्तै गरोस्, यसरी नै उसले त्यससँग गरोस्। अनि पुजारीले तिनीहरूका निम्ति प्रायश्चित गरोस् र तिनीहरूलाई क्षमा गरिनेछ। 21। अनि उसले त्यो बहर छाउनीदेखि बाहिर जलाओस्, लैजाओस् र जसरी उसले पहिलो बहरलाई जलाएको थियो त्यसरी नै उसले त्यसलाई जलाओस्। यो समुदायको पाप बलि हो। शासकका निम्ति पाप बलि। 22। कुनै शासकले पाप गरेका छन् र परमप्रभु आफ्नो परमेश्वरका आज्ञाहरूमध्ये कुनै एउटालाई जो गर्नु हुँदैन थियो अन्जानमा गरिकन पाप गरेका छन् र तिनी दोषी भएका छन् भने। 23। अथवा जुन विषयमा तिनले पाप गरेका छन् आफ्नो त्यो पाप जब तिनलाई थाहा लाग्छ तब तिनले आफ्नो भेटी बाख्राको एउटा पाठो अर्थात् एउटा निष्खोट नर ल्याओस्। 24। अनि तिनले त्यस बोकाको टाउकोमाथि आफ्नो हात राखुन् र जुन ठाउँमा तिनीहरूले परमप्रभुको सामु होमबलि मार्छन् त्यहीँ तिनले त्यसलाई मारुन्। यो चाहिँ पाप बलि हो। 25। अनि पुजारीले आफ्नो औँलाले त्यस पाप बलिको रगतबाट केही ल्याओस् र होम बलिको वेदीका सिङहरूमा लगाओस् अनि त्यसको रगत चाहिँ होम बलिको वेदीको फेदमा खन्याओस्। 26। अनि उसले त्यसको सबै बोसो मेल बलिको बोसो जस्तै वेदीमाथि जलाओस् अनि तिनको पापको सम्बन्धमा पुजारीले तिनका निम्ति प्रायश्चित गरोस् र तिनलाई क्षमा गरिनेछ। साधारण मानिसका निम्ति पाप बलि। 27। साधारण मानिसहरूमध्ये कुनै एकजनाले परमप्रभुका आज्ञाहरूमध्ये कुनै एउटालाई जो गर्नु हुँदैन थियो अन्जानमा गरिकन पाप गर्यो र दोषी भयो भने। 28। अथवा त्यसको पाप जो त्यसले गरेको छ त्यसलाई थाहा लाग्यो भने त्यसले आफूले गरेको त्यसको पापका निम्ति आफ्नो भेटी बाख्राको एउटा पाठी अर्थात् एउटा निष्खोट पोथी पशु ल्याओस्। 29। अनि त्यसले यस पाप बलिको टाउकोमाथि आफ्नो हात राखोस् अनि यस पाप बलिलाई होम बलि गर्ने ठाउँमा मारोस्। 30। अनि पुजारीले आफ्नो औँलाले यसको रगतबाट केही ल्याओस् र होम बलिको वेदीका सिङहरूमा लगाओस् अनि यसको सबै रगत वेदीको फेदमा खन्याओस्। 31। अनि जसरी मेल बलिबाट बोसो निकालिन्छ त्यसरी नै त्यसले यसको सबै बोसो निकालोस् अनि परमप्रभुका निम्ति मिठो बास्ना हुनका निम्ति पुजारीले यसलाई वेदीमाथि जलाओस् अनि पुजारीले त्यसका निम्ति प्रायश्चित गरोस् र त्यसलाई क्षमा गरिनेछ। 32।
अनि त्यसले पाप बलिका निम्ति भेटीको रूपमा भेडाको पाठा ल्याउँछ भने त्यसले निष्खोट पोथी पशु ल्याओस्। 33। अनि त्यसले यस पाप बलिको टाउकोमाथि आफ्नो हात राखोस् र जुन ठाउँमा तिनीहरूले होम बलि मार्दछन् त्यहीँ त्यसले यसलाई पाप बलिको रूपमा मारोस्। 34। अनि पुजारीले आफ्नो औँलाले यस पाप बलिको रगतबाट केही ल्याओस् र होम बलिको वेदीका सिंहहरूमा लगाओस् अनि यसको सबै रगत वेदीको फेदमा खन्याओस्। 35। अनि जसरी मेल बलिबाट पाठोको बोसो निकालिन्छ त्यसरी नै त्यसले यसको सबै बोसो निकालोस् अनि परमप्रभुका निम्ति आगोले चढाइएका बलिहरू अनुसार पुजारीले तिनलाई वेदीमाथि जलाओस्। अनि पुजारीले त्यसले गरेको त्यसको पापको सम्बन्धमा त्यसका निम्ति प्रायश्चित गरोस् र त्यसलाई क्षमा गरिनेछ। हवस् मित्रहरू, आज हामीले यो लेवीको पुस्तक 4 अध्यायको 1 देखि 35 पदसम्म पढिसक्यौँ। यहाँ हामीले के पायौँ भने यहाँ चाहिँ पाप बलिको बारेमा पढ्यौँ है मित्रहरू। यदि कुनै मानिसले पाप गर्छ भने चाहिँ त्यसको निम्ति कस्ता कस्ता किसिमका बलिहरू गर्नुपर्ने हो, ल्याउनु पर्ने हो, यसको बारेमा हामीले पढ्यौँ है त। सो अब यो लेवी 4 अध्यायले हामीलाई के बतायो भने जब जब मानिसले पाप गर्छ, चाहे त्यो साधारण मानिस होस्, चाहे शासक वर्गका होस्, चाहे पुजारी नै किन नहोस्, उनीहरूले एउटा बहर ल्याउनु पर्ने कुराहरू छ अघि। अनि साधारण मानिसले पाप गरेको खण्डमा चाहिँ पोथी अर्थात् फिमेल कुनै पनि पशु ल्याउनु पर्ने रहेछ है त मित्रहरू। सो यो थियो पाप बलिको निम्ति चढाइने बलिदान, अर्थात् यो होम बलिको अन्तर्गत आउने जुन पनि बलिदानहरू छ, बलिहरू, त्यसमा पाप बलिको निम्ति गरिने यो एउटा विधि छ, प्रथा छ। यो चाहिँ मानिसहरूले गरेको पापको निम्ति है त मित्रहरू। सो यो कुरालाई हामी बुझौँ मित्रहरू। त्यस जमानामा अर्थात् त्यो इजरायलीहरूले जुन पनि समयमा बाँचेका थिए भनौँ न अघि, इजरायलीहरू मिश्रदेखि निस्केर आएको समयमा यिनीहरू अहिले यात्राकै दौरानमा छ। सो यति बेला यिनीहरूले यो पाप बलिहरू चढाउने विधिहरू यति बेला स्थापित भएको कुरा छ है त मित्र। सो मित्रहरू, आजलाई हामी यहीँ राखौँ। यसरी नै हामी हाम्रो पाठलाई दिनहुँ अगाडि बढाउनेछौँ।